नमस्कार। साप्ताहिक कार्यक्रम धार्मिक बहसमा उपस्थित भएको छु म ज्योतिषी डाक्टर कृष्णप्रसाद आचार्य। आज हाम्रो अतिथिमा हुनुहुन्छ एकदम कालिका विद्यापीठका शिक्षक तथा महाविद्वान डाक्टर मतिप्रसाद ढकाल। हरेक साप्ताहिक कार्यक्रममा हामीले धर्म परिवर्तन, जातीय विभेद र शास्त्रीय मान्यता विरुद्ध हामी जुन छलफल र बहस गर्छौँ, त्यस्तै आज हामीसँग हुनुहुन्छ हाम्रो डाक्टर मतिप्रसाद ढकाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन अहिले हाल समाजमा रहिरहेको छ एउटा जातीय विभेद र धर्म परिवर्तन सम्बन्धीको जुन एउटा यो प्रचलन आइरहेको छ, जुन आयातित धर्म तथा विभिन्न प्रबलनको, यस सम्बन्धी हजुरको जिज्ञासा के छ?
विशेषतः यो धार्मिक चाहिँ आस्था जुन चाहिँ मान्छेमा रहिराखेको एउटा चाहिँ प्रवृत्ति हो, त्यसमा राजनीति चाहिँ प्रवेश गरेको छ।
हजुर
राजनीति र धर्म भनेको अलग अलग विषय हुन्।
हजुर
अहिले राजनीतिसँग गाँसेर चाहिँ धर्मलाई हेर्न खोजिएको छ र जातीयताको र धार्मिक चाहिँ यो नाराले गर्दा अहिले देशमा चाहिँ एउटा चाहिँ जुन सहिष्णुता थियो, धार्मिक सहिष्णुता, त्यो चाहिँ अलिकति हराउँदै गएको छ र यो सन्दर्भमा अहिले अतिवादी दृष्टिहरू चाहिँ आइरहेका छन्।
हजुर हजुर
एकातिर धर्म निरपेक्ष हुनुपर्छ भन्ने छ र अर्कोतिर सापेक्ष हुनुपर्छ भन्ने छ, अर्कोतिर जनजातिहरूलाई चाहिँ उकासी राखिएको छ।
हजुर
एक सँगसँगै बसेका हामी 125वटा जति जनजातिहरू र 123वटा भाषाहरू हामी नेपालमा बोल्छौँ।
हजुर
यो चाहिँ हाम्रो बहु सांस्कृतिक, बहुभाषिक, बहुधार्मिक चाहिँ मुलुकमा यो एक प्रकारको अतिवादी असह्य छ।
हजुर। र तपाईँले भन्नुभयो जातीय धर्मनिरपेक्षता र जातीय धर्म सापेक्षता, यो निरपेक्ष हुँदा के हुने र सापेक्ष हुँदा के हुने, यसको अर्थ के छ?
विशेषतः धर्म हामीले विशेष गरेर बुझ्नै सकेका छैनौँ, हामीले बुझाउन सकेका छैनन् हाम्रा राजनेताहरूले। विशेष गरेर जो चाहिँ धर्मको अपेक्षा गर्दैन, निर्भरता अपेक्षा भन्ने सन्दर्भमा त्यो निरपेक्ष हो।
हजुर
धर्मको अपेक्षा नै नगर्ने, धर्म नै नमान्ने मान्छे चाहिँ नेपालमा छैनन्। जसले धर्मको विरोध गरेको छ ऊ चाहिँ धार्मिक व्यक्तित्व भन्दा पनि अझ बढी चाहिँ आन्तरिक रूपमा त्यति चाहिँ व्यक्तित्व त्यो धर्मको पछि लागिरहेको हुन्छ।
हजुर
जस्तो उदाहरणको रूपमा चाहिँ हाम्रो नेपालको नेसनल मण्डेला भनेर चिनिने मोहनचन्द्र अधिकारी जो 16-17 वर्ष जेल बस्नुभयो, उहाँ अन्तिम अन्तिम समयमा चाहिँ गएर चाहिँ धार्मिक प्रवृत्तिको व्यक्तित्व रहनुभयो र टोडीखेलमा लगाइएको यज्ञमा उहाँले चाहिँ त्यो एउटा चाहिँ जजमान भएर काम गर्नुभयो।
हजुर
एक प्रकारले मान्छेलाई चाहिँ के छ भने यो भ्रम सिर्जना गरेर धर्म र जातीयताको आधारमा राजनीति गर्न सकिन्छ कि भन्ने खालको एउटा चाहिँ भ्रम चाहिँ आएको छ।
हजुर हजुर।
यसबाट चाहिँ जनताहरू चाहिँ सचेत हुनुपर्ने आजको आवश्यकता छ।
जुन र अर्को छ जातीयताको कुरा गर्नुभयो, जनजातिलाई उचालेर राजनीतिको परिवेश चाहिँ नेपालमा चलन रहेको छ र जातीय र धर्मको राजनीति पनि छ। यसको मत भिन्नता के छ यसको चाहिँ?
जातीयताको आधारमा जुन चाहिँ उचालिएको छ त्यसै कारणले पहिलो संविधान सभाबाट चाहिँ यो संविधान बन्न नसक्नु कारण चाहिँ त्यो थियो। एक प्रकारले जातीय जनजातिहरूलाई चाहिँ उकासेर उनीहरूलाई चाहिँ डलर खुवाएर त्यसपछि चाहिँ यो जनजाति भनेको चाहिँ हामी अलगै हौँ भन्ने खालको एउटा आदिवासी जनजाति भनेर जुन चाहिँ उचालियो, त्यसले गर्दा भ्रम सिर्जना गर्यो।
हजुर हजुर हजुर
मधेसलाई उचालियो, त्यसले गर्दा चाहिँ जनताहरूमा चाहिँ एउटा भ्रम सिर्जना भयो, जो कि हामी चाहिँ सबै चाहिँ हामी एक आपसमा नमिलिकन चाहिँ हामी बस्न सक्ने अवस्था नै छैन।
हजुर
विदेशीले आएर मिलाइदिनु पर्ने, अर्काले चाहिँ आएर हामीलाई चाहिँ उकासिदिनु पर्ने, जगाइदिनु पर्ने एउटा जुन चाहिँ चेतना, यो चाहिँ अलिकति अहिले यो दुष्प्रवृत्ति चाहिँ बढेको छ समाजमा। यो चाहिँ विशेष गरेर चाहिँ यो सङ्क्रमणकालीन चाहिँ राजनीतिले गर्दा यस्तो भएको हो।
हजुर
र विशेषतः उच्च पदस्थ चाहिँ शीर्षस्थ नेताहरूले यो राजनीति कसरी जोगाउने, राष्ट्रियताको सन्दर्भमा कसरी चाहिँ देश जनताहरूलाई चाहिँ हामीले सचेत गराउने, कसरी एकताबद्ध भएर अगाडि बढ्ने भन्ने सन्दर्भमा उनीहरू नै एउटा अन्यलमा छन्। जो चाहिँ माथि रहेका चाहिँ नेताहरू अन्यलमा छन्, तल रहेका चाहिँ जनताहरू स्वतः अन्यलमा रहनुपर्ने स्थिति छ।
हजुर।
यो चाहिँ कारण चाहिँ कति समयसम्म रहन्छ भन्न सकिन्न। जबसम्म संविधान बन्न सक्दैन तबसम्म यी अन्यलहरू, सङ्क्रमणहरू र देशमा चाहिँ यी वितण्डाहरू मचिरहने स्थिति रहेको छ।
र अहिले हाल देशमा आफ्नो पुरानो धर्म अथवा आफ्नो पहिचानको माग गर्दै आन्दोलित भएका विभिन्न सङ्घ संस्थाहरू पनि छन् र यस चितवन जिल्लामा पनि भएका छन्, अन्य जिल्लामा छन्। जुन आन्दोलित भएका छन्, जुनले उनीहरूले आफ्नो पहिचानको माग गरेका छन्, के यसले फेरि गुमेको चिज फर्केला?
विशेष गरेर 62-63 को जुन जनआन्दोलनले धर्म निरपेक्ष वा सापेक्षको कुरा उठाएको थिएन, त्यो लोकप्रियताको चाहिँ सस्तो लोकप्रियता हासिल गर्नको लागि केही सीमित चाहिँ दलका केही सीमित नेताहरूले त्यो चाहिँ हठातपूर्वक चाहिँ त्यो चाहिँ घोषणा गरे र त्यो गर्दा बित्तिकै चाहिँ हाम्रा चाहिँ हिन्दूहरू बौद्धहरू सबै चाहिँ यहाँ भएका धर्म चाहिँ सम्प्रदायका जति मान्छेहरू छन् ती एकजुट भएर चाहिँ अगाडि बढ्न सकेको भए चाहिँ तत्काल त्यो फिर्ता हुन सक्ने अवस्था थियो।
हजुर। हजुर।
र अहिले चाहिँ हामीलाई के भयो भने यो विशेष गरेर चाहिँ धार्मिक चाहिँ सङ्क्रमण यो अलिकति अफवाह फैलाइदिएर जनताहरूमा चाहिँ एउटा भ्रम सिर्जना गरेर धार्मिक सहिष्णुतालाई चाहिँ खलबलाउने जुन चाहिँ दुष्प्रयास भयो, त्यसका विरुद्ध चाहिँ अस्ति भर्खरै चितवनमा चाहिँ आयोजना गरिएको एउटा चाहिँ बृहत चाहिँ एउटा धार्मिक सभा सबै चाहिँ जात जाति जनसमुदायमा आधारित चाहिँ व्यक्तित्वहरू रहेको जुन चाहिँ सभाले एउटा चाहिँ जागरुकता ल्याएको छ। र यो चाहिँ हलचलले गर्दा नेपालका राजनेताहरूलाई अब धर्मनिरपेक्ष वा सापेक्ष भन्ने शब्दमा अलिक चाहिँ गहिरिएर चाहिँ जानुपर्ने र निर्णय गर्ने सन्दर्भमा दुई चारजना नेताहरूले केवल रिसोर्टमा होटलमा बसेर चाहिँ तिनीहरूकै आधारबाट चाहिँ यो निर्णय गर्न चाहिँ दुर्भाग्य हुँदो रहेछ भन्ने कुरा उनीहरूले बुझ्नुपर्ने चाहिँ अवस्था अस्तिको चाहिँ एउटा धार्मिक सभाले उद्घोष चाहिँ गरेको छ र सन्देश पनि त्यो दिएको छ।
हजुर। र अर्को कुरा छ जुन हामी सबै हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र किन चाहियो?
हिन्दू राष्ट्र, हामी हिन्दू राष्ट्र निरपेक्ष चाहिँ अब के छ भने नेपाल चाहिँ हिन्दू चाहिँ धर्मावलम्बी भएको र बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बी भएको यो चाहिँ हाम्रो पहिचान भएको एउटा चाहिँ एक मुलुक हो। र हिन्दू धर्म मान्ने चाहिँ जनताहरूको चाहिँ बहुमत अझ पनि छ र 80% जति जनताहरू चाहिँ अहिले पनि चाहिँ हिन्दू धर्म मान्छन् र हिन्दू धर्म र चाहिँ बौद्ध धर्म भनेको एक आपसमा चाहिँ दाजुभाइको जस्तो चाहिँ नाता, दिदीबहिनीको जस्तो नाता चाहिँ गाँसेर बसिरहेको एउटै परिवारको चाहिँ सदस्य जस्तो भएर बसेको अवस्था हो।
हजुर।
यसमा चाहिँ केही चाहिँ सीमित चाहिँ क्रिस्चियनहरू लाई डलरको लोभमा चाहिँ फसाइएका एक धर्म चाहिँ को एउटा प्रचार गरिएको, त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो वितण्डा मचिएको हो। मुस्लिम दाजुभाइहरूले पनि यो चाहिँ धर्म निरपेक्ष हुँदाखेरि हामीलाई अप्ठ्यारो पर्यो भन्ने कुराहरू उहाँहरूले गरिराख्नु भएको छ।
हजुर।
जति उहाँ सुरक्षित हुनुहुन्थ्यो हिजो, आज असुरक्षित भएको महसुस उहाँहरूलाई भएको छ। यी चाहिँ केही सीमित चाहिँ व्यक्तित्वहरूले गर्दा यो भएको हो र त्यस कारणले गर्दा हिन्दू धर्म जहाँ बहुमत छ बहुमतको कदर गर्नुपर्छ र बहुमतको कदर गर्दा गर्दै अल्पमतको पनि कदर हुनुपर्छ भन्ने सन्दर्भमा हेर्दाखेरि अहिले चाहिँ यो जुन निरपेक्षता आएको छ, निरपेक्षताको सन्दर्भ चाहिँ नेताहरूले नबुझेर र हठात रूपमा गरिएको हो। यो चाहिँ संविधानमा यो कुनै पनि हालतमा लेख्नु हुँदैन र यदि लेख्नै पर्ने चाहिँ अवस्था छ भने जनमत सङ्ग्रह गरिनुपर्छ र जनमत सङ्ग्रहले निरपेक्षतालाई पूर्णतः बहिष्कार गर्न सक्ने र त्यसलाई चाहिँ पन्छाउन सक्ने अवस्था देखिन्छ।
र जुन रहेको छ एउटा तपाईँले एउटा विद्वान मान्छे र जुन एउटा धार्मिक तथा शास्त्रीय मान्यताको स्कुलमा पढाइराखेको मान्छे, एउटा शिक्षक पनि हुनुहुन्छ, यसमा के छ अब शास्त्रीय मान्यता अनुसार जुन हाम्रो हिन्दू बौद्ध परम्परा अनुसार हाम्रो महिलाहरूले लगाउने चुरा पोते सिन्दुर रहेको छ, अनि हाम्रो पुरुषहरूले लगाउने जुन जनाइ शिखाको कुराहरू छ होइन, यसको विश्लेषण के छ यसपछि?
यो विशेष गरेर हामीले जति पनि परम्पराहरू अवलम्बन गर्दै आएका छौँ, हामीले एउटा रूढिवादी परम्पराको रूपमा चाहिँ अगालेका छौँ। किन चाहिँ अगालिन्छ, जनै किन लगाइन्छ, टोपी चाहिँ किन पालिन्छ, सिन्दुर चाहिँ किन लगाइन्छ भन्ने कुराहरू, पोते किन लगाइन्छ, यी कुराहरूमा हामीले चाहिँ जनताहरूलाई हामीले चाहिँ पुरोहितहरूले विद्वानहरूले चाहिँ त्यो चाहिँ हामीले बुझाउन सकेका छैनौँ र त्यस कारणले गर्दा ती चाहिँ धार्मिक संस्कृतिहरू चाहिँ हाम्रा क्रमिक रूपमा चाहिँ त्यो अब चाहिँ हराउँदै गएका छन्।
हजुर।
आजको वैज्ञानिक युगमा यिनको कारण के हो? अब जस्तो सिन्दुर लगाइन्छ भने सिन्दुर लगाउने जुन चाहिँ त्यो जानेर चाहिँ सिन्दुर लगाउँछन् महिलाहरूले, त्यो अत्यन्त संवेदनशील चाहिँ अङ्ग हो। त्यसलाई सिन्दुरले गर्दा त्यसलाई चाहिँ राम्रो गर्छ, शीतलता प्रदान गर्छ भन्ने सन्दर्भमा त्यसरी लगाउन खोजिएको भन्ने कुरा चाहिँ हाम्रो भारतीय विद्वान एकजना माधव आचार्य हुनुहुन्छ, उहाँले के हो भन्ने पुस्तकमा यी कुराहरूलाई विशेष गरेर विश्लेषण गर्नुभएको छ।
हजुर।
भाग 1 र भाग 2 मा ती कुराहरू आएका छन्।
हजुर।
जस्तो टोपी किन पालिन्छ, टोपी पालनको सन्दर्भमा पनि त्यहाँ अत्यन्त त्यो चाहिँ मस्तिष्कलाई एउटा राम्रो शीतलता प्रदान गर्ने सन्दर्भमा त्यसरी चाहिँ ल्याइएको हो भन्ने कुराहरू त्यसरी आएका छन्। र जनैको पनि हाम्रो चाहिँ शास्त्रीय मान्यता धेरै छन् त्यसमा, र त्यसमा चाहिँ वैज्ञानिक कुराहरू हेर्ने क्रममा पनि जसरी हामीले चाहिँ यो कानबाट चाहिँ हाम्रो पिसाब नलीसम्म त्यसको चाहिँ त्यो चाहिँ सम्बन्ध रहेको हुन्छ।
हजुर।
हामीले चाहिँ कानमा चाहिँ जनै लगाउने, पिसाब गर्दा र दिशा गर्ने सन्दर्भमा चाहिँ शौच गर्ने सन्दर्भमा लगाउँदाखेरि हाम्रो तत्काल चाहिँ हाम्रो चाहिँ पिसाबहरू दिशाहरू चाहिँ तत्काल खोल्न सक्ने भन्ने खालको यो विश्लेषण पनि अहिले गरिएको छ। यी कुराहरूमा चाहिँ विशेष गरेर हाम्रा चाहिँ गुरु पुरोहितहरूले, विद्वानहरूले चाहिँ आफ्ना यजमानहरूलाई र आफ्ना चाहिँ हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी दाजुभाइहरूलाई यी कुराहरूमा चाहिँ हामीले सचेत गराउन सकियो र अगाडि जान सकियो भने यी कुराहरू चाहिँ हराउँदैनन् र झन्झन चाहिँ यसप्रति चाहिँ श्रद्धा र विश्वासहरू बढ्दै जान सक्छ।
र जुन रहेको छ एउटा हिन्दू बौद्ध धर्ममा अर्को पनि जुन रहेको छ अहिले के छ भने हामी पहिल्यैदेखि परम्परादेखि चलिरहेको जुन हाम्रा हिन्दूहरूका पुरोहितहरू पनि बौद्ध धर्मावलम्बीहरूको घर घरमा गएर एउटा कार्य गर्ने र लामो भिक्षुहरू पनि आएर चाहिँ हामीहरूको क्षेत्रीय ब्राह्मण दुश्मन ठगुरी घरमा धार्मिक शास्त्रीय मान्यता कार्य गर्ने एउटा प्रचलन छ। जुन अहिले यसमा ठिक भिन्नता पहिला जुन दाजुभाइको अथवा तपाईँले भन्नुभयो दिदीबहिनीको सम्बन्ध थियो, जुन यो फाटो आइरहेको छ यसमा क्षेत्री बाहुन भनेको अर्को हुन् र हामी बौद्ध धर्मीहरूको अर्को हो। जुन यो फाटो आएको छ यसको जुन गुमेको विश्वास कसरी बुझाउन सक्छ?
यो विशेष गरेर हामी नेताहरूको पछि लागेर कुनै दल विशेषको म चाहिँ कार्यकर्ता हुँ, म चाहिँ भोटर हुँ भन्ने हिसाबले चाहिँ नलागिकन हामी चाहिँ छिमेकमा बस्छौँ।
हजुर
हामीलाई चाहिँ चाहिने चाहिँ 24 घन्टा 12 महिना हाम्रो जुन हरेक क्षणमा चाहिँ सुख दुःखमा साथ दिने भनेको हाम्रा छिमेकी हुन् भन्ने आधारमा हामीले बुझेर त्यसरी जान सकियो भने र नेताहरूको पछि लागेर हामीले चाहिँ अरूले उकासेको भरमा, हामीलाई चाहिँ अरूले उस्काएको भरमा हामी चाहिँ त्यो चाहिँ कुरालाई चाहिँ हामीले चाहिँ व्यवस्था गर्दै अगाडि बढ्न सकियो भने विगतमा रहिरहेको सम्बन्ध सुमधुर रूपमा चाहिँ विकसित हुन सक्छ।
हजुर
जसो हिन्दू धर्ममा भएका चाहिँ वैदिक परम्पराहरू र लामा बौद्धहरूमा रहेका चाहिँ तान्त्रिक आदि कुराहरू चाहिँ उनीहरूकोमा पनि ती गएका छन् र तान्त्रिक र वैदिक कुराहरूमा चाहिँ हामी पूजा गर्दा हिन्दू धर्ममा पूजा गर्दा हामी तान्त्रिक कुराहरूमा पनि त्यहाँ रेखिहाल्ने हरेक कुराहरूमा ती चाहिँ तान्त्रिक विधिले गरिन्छन् भने यतापट्टि चाहिँ वैदिक परम्परा र तान्त्रिकको दुइटैको सम्मिश्रणद्वारा बौद्ध र हिन्दू धर्महरूको यसरी चाहिँ सम्मिश्रण भएर अगाडि बढ्दै गएको सन्दर्भ हो।
हजुर
त्यसलाई चाहिँ हामीले गुमेको चाहिँ प्रतिष्ठा चाहिँ कायम गर्नको लागि हामी अरू विदेशी मुलुकहरूको, अरू विदेशबाट आएका नेताहरूको र हाम्रा चाहिँ बुझ्दै नबुझिकन अगाडि बढेका नेताहरू जो चाहिँ धर्म चाहिँ को बारेमा, संस्कृतिको बारेमा सब पनि थाहा छैन, तिन चाहिँ संस्कृति मन्त्रीहरू हुन्छन्। तिनले दिएका उपदेश र तिनले गरेका भाषणहरू नसुनेर हामीले चाहिँ बौद्ध धर्मावलम्बी गुरुहरू, लामाहरू र विशेष गरेर हाम्रो चाहिँ हिन्दू धर्मका गुरुहरू, पुरोहितहरूबाट चाहिँ वैज्ञानिक रूपमा विश्लेषण हुने र उनीहरूबाट चाहिँ किन यो गरियो त, किन गरिँदैछ भन्ने खालेमा यी कुराहरू चाहिँ जनचेतना जाग्यो र जनताहरू सक्रिय भयो भने हामी बिचमा रहेको जुन चाहिँ देखिएको पर्दा जस्तो रूपमा रहेको मात्रै हो, त्यो चाहिँ फाटो त्यसरी आएको चाहिँ छैन, केवल पर्दा मात्रै लगाइएको हो। त्यो पनि राजनीति नेताहरूले चाहिँ लगाएका हुन्।
हजुर।
त्यसलाई हामीले चाहिँ त्यसरी चाहिँ हामी आपसमै मिलेर चाहिँ यसको समाधान गर्न सकिन्छ। नेताहरूको र विदेशीहरूको चाहिँ मुख ताकेर डलरको भावमा बिकेर यो चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ र हामीले उनीहरूले मिलाइदिएर हामी मिल्ने होइन, हामी आफै मिल्नुपर्छ।
र जुन अर्को रहेको छ हाम्रो काजक्रिया सम्बन्धीको अहिले जुन एउटा बहस आएको छ 13 दिने काजक्रियाको, जुन एउटा 13 दिने काजक्रियालाई तपाईँको 5 दिनमा झार्ने 3 दिनमा झार्ने एउटा बहस चलिरहेको छ, यस सम्बन्धीको वैज्ञानिक विश्लेषण अथवा शास्त्रीय मान्यता के छ?
यो वैज्ञानिक कुरामा धेरै त्यहाँ शास्त्रीय कुरामा चाहिँ गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ। गरुड पुराणमा के कस्तो तरिकाले चाहिँ गरिएको छ, हामीले जुन चाहिँ गरुड पुराण लगाइन्छ त्यो पनि अहिले प्रेतकल्पको एउटा भाग मात्रै हो। त्यो चाहिँ पछि पनि हाम्रो त्यो 300-400 वर्ष अगाडि एकजना चाहिँ भारतीय विद्वानले त्यसलाई परिष्कार गरेर सम्पादन गरेर ल्याएको जुन चाहिँ थियो, त्यही कुरालाई हामीले चाहिँ अगाडि ल्याएका छौँ र वास्तविक गरुड पुराण के हो र त्यसमा के छ शास्त्रीय मान्यताहरू भनेर हामी गहिरिएर चाहिँ जानुपर्छ। गुरु पुरोहितले त्यो चाहिँ गर्नुपर्छ, आफ्ना यजमानहरूलाई त्यसरी लानुपर्छ। र जुन चाहिँ 13 दिने काजक्रिया हो, यो चाहिँ पहिला चाहिँ 13 वर्ष गरिन्थ्यो, 13 महिना गरिन्थ्यो। पछि गर्दै गर्दा गर्दा मान्छेका परिस्थितिहरू चाहिँ क्रमिक रूपमा त्यसरी चाहिँ असम्भव हुँदै गए र त्यो बेलाको जुन जटिलता थियो त्यस कारणले चाहिँ गरियो। आजको चाहिँ वैज्ञानिक युगमा, आजको चाहिँ सुविधा सम्पन्न युगमा चाहिँ हामी चाहिँ वर्षौँ दिनसम्म पनि हामी काजक्रिया गर्न सक्छौँ।
बुवा आमाको चाहिँ वर्ष अब हामीले चाहिँ 9 महिना 10 महिना चाहिँ हामीलाई चाहिँ गर्भमा चाहिँ राखेर जति चाहिँ हामीले पीडा चाहिँ भोगेका बुवा आमाहरूलाई जति हुर्काउन चाहिँ बुवालाई चाहिँ दुःख भयो, आमालाई दुःख भयो, यी कुराहरू चाहिँ हामीले चाहिँ त्यो संवेदनशीलता चाहिँ हामी चाहिँ प्रकट गर्न नसक्ने एउटा चाहिँ हाम्रो गैर जिम्मेवारीपनाबाट चाहिँ हामी चाहिँ यो प्रोत्साहित भइरहेका छौँ। जुन मान्छे मृतक हुन्छ, मृतकलाई परेको पीडा चाहिँ हामीले बाहिरबाट गएर तैँले चाहिँ 13 दिन मान्नु हुँदैन, 5 दिन वा 3 दिनमा झार्नुपर्छ भनेर जुन चाहिँ हामीले यो अहिले गरिरहेका छौँ, यो एक प्रकारले चाहिँ यो विदेशी चाहिँ एउटा चाहिँ धार्मिक प्रचार गर्नको लागि नेपाललाई चाहिँ धर्म चाहिँ ध्वस्त गर्नको लागि आएका एउटा चाहिँ एउटा वितण्डा हुन्। र यिनले गर्दा जुन समाजमा कहाँनिर चाहिँ कुन चाहिँ हिन्दू धर्मावलम्बी बौद्ध धर्मावलम्बीहरूलाई जनताहरूलाई त्यो चाहिँ असर परेको छ, त्यो चाहिँ कुरा चाहिँ हेरेर अगाडि बढ्न लागेका छन् भने त्यो चरो खोज्दै जाँदैछन्। त्यो कुरामा चाहिँ हामी शास्त्रीय मान्यताहरूमा अगाडि बढेर 13 दिनको सन्दर्भमा हामी बिस्तारै गर्दा हामी जो चाहिँ भेटी लिएर आउँछन् जनता आफन्तीहरू प्रियजनहरू, तिनीहरूलाई चाहिँ 2 दिनमा 3 दिनमा हामी मलामा चाहिँ गएर उही दिन चाहिँ हामी चाहिँ भोलि यस्तै गर्ने हो भने एकै दिनमा सिद्धाउँ भन्ने पनि आउन सक्छ। र जुन चाहिँ परिवारमा परेको चोट हुन्छ त्यो बिस्तारै बिस्तारै एउटा चाहिँ एउटा मानव मनोवैज्ञानिक उपचार पनि हो। त्यो चाहिँ 13 दिन गर्नु पर्ने भनेको अब त्यो 13 दिन मात्रै होइन, मान्छेलाई वर्ष दिनसम्म वर्षौँसम्म पनि त्यसले चाहिँ एउटा पीडा चाहिँ त्यो घट्न सकेको हुँदैन। त्यसमाले हामीले त्यो पीडामाथि चाहिँ मलम लगाउने हो, त्यसलाई पीडामाथि चाहिँ पीडा चाहिँ थप्ने काम चाहिँ आजको सन्दर्भमा गर्नु उपयुक्त छैन। र हाम्रा गुरु पुरोहितहरूले पनि यो कुरा किन उठ्यो, हामी चाहिँ 13 दिन गर्दैछौँ, यो गर्दैछौँ भने हामी चाहिँ 13 दिनको गर्नुको कारण के हो, यो पनि वैज्ञानिक कारणहरू चाहिँ क्रमिक रूपमा खोतल्दै जानुपर्छ र हाम्रा यजमानहरूलाई बुझाउँदै जान सकियो भने उनीहरू सचेत हुन्छन्। सचेत नागरिक भएपछि जुनसुकै एउटा चाहिँ प्रभाव एउटा विशेष प्रभाव गर्न आउने चाहिँ एउटा दल विशेष वा धर्मलाई चाहिँ ध्वस्त गर्न आउने चाहिँ विशेष एउटा प्रवृत्तिप्रति चाहिँ उनीहरूले चाहिँ प्रतिकार गर्न सक्ने स्थिति रहन्छ। र अहिलेको स्थितिमा रहेको जुन चाहिँ एउटा आएको छ, यो पनि विशेष गरेर एउटा पत्र एउटा मिडियाले चाहिँ एउटा यो अन्नपूर्ण पोस्ट दैनिकले विशेष गरेर यसलाई चाहिँ फोकस गरेर दिइरहेको छ। र त्यसमा एक अब विशिष्ट चाहिँ उच्च पदस्थ चाहिँ सहसचिव वा उपसचिवका मा रहेका पदमा रहेका व्यक्तिले पनि यसरी चाहिँ 5 दिनमा गरे र पुरोहितले यसरी गरे भनेर चाहिँ बारम्बार चाहिँ त्यो आएको छ। त्यो आउनुको पछाडि पनि उनीहरूलाई चाहिँ त्यहाँ केही रहस्य छ, उनीहरूले केही स्वार्थ चाहिँ त्यहाँनिर लुटेका छन्। त्यो लुटेका छन् भन्दैमा हामी उनीहरूको पछाडि दौडिने होइन, हामीले आफ्नो धर्म संस्कृति बचाउनको लागि र हामी किन मान्दैछौँ, अब 13 दिन किन मान्दैछौँ र यो मान्नुको अर्थ के हो, त्यो भित्र के छ विश्लेषण, हामी गरुड पुराणको चाहिँ वास्तविक चाहिँ त्यो गरुड पुराण मूल गरुड पुराणमा गएर त्यसमा गएर हाम्रा चाहिँ पौराणिक चाहिँ विद्वानहरूले त्यसरी चाहिँ खोतलेर अगाडि बढ्नुपर्छ र जनताहरू पनि अरूको बहकावमा नलागेर यसको विकल्प के त, अब 13 दिनको विकल्प के, अब 13 दिन 5 दिन 3 दिन 2 दिन 1 दिन गर्दै गर्दा हाम्रो चाहिँ ध्वस्त हुँदै जान्छ र यसको विकल्प अर्को विकल्प नहुँदासम्म ऋषिमुनिहरूले वर्षौंसम्म आजीवन चाहिँ तपस्या गरेर ल्याएको एउटा चाहिँ धारणालाई हामी चाहिँ 2-4 दिनमा दुई चारवटा मिडियाहरूले त्यहाँ चाहिँ केही डलर खाएर त्यसरी गरे भन्दैमा हामी तिनको पछि लाग्नु हुँदैन र आफ्नो चाहिँ कागले कान लग्यो भनेर कागको पछाडि जाने होइन, आफ्नो काम समातेर बस्ने हो। यो कुरामा चाहिँ हामी नेपालीहरू विशेष गरेर अहिलेको सङ्क्रमण कालको चाहिँ अवस्थामा हामी सचेत भएर अगाडि बढ्नुपर्छ।
र जुन रहेको छ यो त काज क्रिया सम्बन्धीको कुरा र पनि भयो। अर्को नरनको विश्लेषण पनि आएको थियो। जुन दिन मान्छे शिशुको जन्म भयो त्यो हामीले पनि त्यसको लागि 9-10 दिन बारिने गरिन्छ। त्यसलाई पनि हिजो केही एउटा साप्ताहिक पत्रिकामा थियो, 2 दिन या 3 दिनको कुराको विश्लेषण एउटा लेख आएको थियो। यसको विश्लेषण के छ?
विशेष गरेर दशायन विशुद्धति भनेको छ। 10 दिनमा 10 चाहिँ त्यो चाहिँ दिन अथवा रात चाहिँ कटिसकेपछि बल्ल 11औं दिनको दिनमा चाहिँ निवारण गर्नुपर्ने हो।
हजुर।
मान्छेलाई आफ्नो अनुकूल पर्यो भने कहिले 10 दिन गर्ने, कहिले 9 दिन 7 दिन, अब चाहिँ कोही चाहिँ टिकाटाला दसैँमा टिकाटाला गर्नु पर्यो भने चोखिन्छ, 7 दिनमा गर्नु पर्यो, चाहिँ 5 दिनमा झार्नु पर्यो भनेर यसरी आएका कुराहरू चाहिँ यो शास्त्रीय मान्यता होइन। त्यो गर्नु र नगर्नुको कुनै अर्थै रहँदैन। यदि वास्तविक रूपमा 10 दिन कटिसकेपछि मात्रै बल्ल त्यो चाहिँ शुद्ध हुन्छ। हाम्रा संस्कार 16वटा संस्कारहरूमध्ये धेरै लोप हुँदैछन्। गर्भाधानदेखि लिएर हाम्रो चाहिँ मृत्यु पर्यन्त चाहिँ 16वटा संस्कारहरूमध्येमा पनि हामी धेरै छोड्दैछौँ र हाम्रा गुरु पुरोहितहरूले पनि ती कुराहरू चाहिँ गर्न छाडिसक्नु भएको छ। कतिपय सन्दर्भमा गर्भाधान, पुंसवन, सीमन्तोनयन, अनि त्यसपछि गएर चाहिँ जातकर्म, यी कुराहरू चाहिँ क्रमिक रूपमा चाहिँ गइसकेका छन्। अब बच्चा जन्मिन्छ, हस्पिटलमा जन्मिन्छ, जातकर्म हुँदैन, त्यो नर्सहरूले गरिरहेका हुन्छन्।
हजुर। हजुर।
छैटी गरिन्छ। छैठी पनि हाम्रो एक प्रकारले त्यो चाहिँ एउटा बाहिरी जुन परम्परा हो त्यो चाहिँ त्यहाँबाट छैठीबाट अलिकति केही छैठी न्वारनहरू अब गरिन्छ, व्रतबन्ध गरिन्छ। व्रतबन्धमा पनि हामी चारवटा संस्कार एकै दिन गरिन्छ। छेउरा कर्मदेखि लिएर समावर्तन संस्कारसम्मका एकैचोटि गरिन्छ। यी कुराहरू चाहिँ क्रमिक रूपमा आएका छन् र हाम्रा संस्कारहरू खुम्चिँदै गएका छन्। यी खुम्चिँदैको रहस्य के हो र यी चाहिँ हामीले घटाउनुको चाहिँ कारण के हो, यी कुराहरूमा हामी गहिरिएर जानुपर्छ। र कसैले चाहिँ 7 दिनमा गरौँ, एक दिनमा गरौँ, न्वारन गऱ्यौँ भने त्यसको पछि हामी लाग्नु हुँदैन। विशेष गरेर 10 दिनमा मात्रै शुद्ध हुन्छ, 10 दिन कटेपछि 11 दिनमा बल्ल त्यो चाहिँ न्वारन गर्न उपयुक्त हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता केही पछाडि लाग्नुपर्छ। हामीलाई असम्भव छैन। हाम्रो अहिलेको युगमा हामी यदि चाहिँ वैज्ञानिक रूपमा सुविधा सम्पन्न भएको युगमा त्यो बेला चाहिँ अब अहिले भन्ने अहिलेको सन्दर्भमा भन्दाखेरि जङ्गल युग भन्छन्, वनमा बसेर एकदम हिमालयमा बसेर तपस्या गरेर ल्याएका कुराहरूमा त्यो बेला कठिन हुँदाहुँदै अवलम्बन गरेको कुरा अहिलेको सन्दर्भमा चाहिँ सकिँदैन, हामीलाई असुविधा भयो भन्नु चाहिँ एउटा चाहिँ हाम्रो मूर्खता मात्रै हो। त्यसको पछाडि लाग्नु हुँदैन र 11औं दिनको दिन गर्नुपर्छ। त्यसमा पनि अलग अलग चाहिँ के भने ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रका अलग अलग छन्। जस्तो चाहिँ ब्राह्मणको चाहिँ गर्भदेखि 8 वर्षसम्म, 8 वर्षमा गर्ने भनेको छ। यी व्रतबन्धहरूका संस्कारहरू क्षेत्रीको त्यस्तै तरिकाले छ, वैश्यको चाहिँ अलिकति भिन्न छ। र यी कुराहरू हामी जन्मना जायते शूद्र, कर्मना जायते, हामी सबै शूद्र हौँ। जन्मदाखेरि हामी सबै शूद्र हुन्छौँ र कर्मद्वारा हामी ब्राह्मण, वैश्य, शूद्र, यो चाहिँ क्षेत्री यो चाहिँ हुने हो। त्यस हुनाले हामी सबै शूद्र छौँ। बाहुनको कोखमा जन्मदैन हामी बाहुन भयौँ भन्ने हाम्रो अहम चाहिँ हामी नपालौँ। क्षेत्री हुँदैमा हामी क्षेत्रीको जन्ममा संस्कार गर्न नै पर्दैन भन्ने होइन। संस्कार भनेको माझ्नु पर्यो। गर्भाधानदेखि लिएर हामी गर्भजात संस्कार हुन्छ, कतिपय गर्भका मलिनहरू हुन्छन्, त्यसलाई फाल्नको लागि गरिन्छ र पछि आएपछि हामी बौद्धिक स्तरका चेतना विस्तार गर्ने सन्दर्भमा अरू संस्कारहरू गरिन्छन्। तीप्रति हामी संवेदनशील भएर अगाडि बढ्नुपर्छ र कसैले चाहिँ कसैको बहकाउमा उसले यस्तो गर्यो, उसले यस्तो गर्यो भनेर कसैले लेख छाप्छ भने त्यसको प्रतिकार गर्नुपर्छ। म त यस्ता लेखहरूको बारेमा बारम्बार चाहिँ प्रतिक्रियाहरू उल्लेख गर्ने गरेको छु। राष्ट्रिय स्तरका चाहिँ कान्तिपुर, नागरिक दैनिक र अन्नपूर्ण पोस्टमा यी कुराहरू आइरहेका छन्।
हजुर।
मैले यसको प्रतिकार गरेको छु र आफ्नो क्षेत्रमा रहेका चाहिँ विद्वानहरूले केवल उसले यस्तो गर्यो यस्तो गर्यो होइन, आफ्नो सक्ने क्षमताले चाहिँ गर्ने हो। र यी कुरामा चाहिँ हाम्रा विद्वानहरू, गुरु पुरोहितहरू र बौद्ध लामाहरू सबै चाहिँ गुरुहरूले यसप्रति चाहिँ सचेत भएर अगाडि बढ्नुपर्छ। उसले बिगार्यो भन्नु चाहिँ आवश्यक छैन।
र जुन अहिलेको जनसङ्ख्या वृद्धि छ, दिनोदिन बढ्दो छ, अहिले लगभग लगभग 3 करोडको हाराहारीमा नेपाली जनताहरू पुगिसकेका छन्। यस सन्दर्भमा जनता बढ्दो धर्म घट्दो एउटा परिस्थिति छ। जस्तो अहिलेको जुन जनगणना अनुसार बौद्ध 3%ले घट्यो, हिन्दूको पनि जति जनसङ्ख्या गणना उच्च छ त्यही अनुसारको वृद्धि चाहिँ छैन। र जस्तो अन्य सिखको पनि लगभग लगभग घट्दैछ, किराँत झन् घट्दो छ, प्राकृतिक झन् शून्यमा पुग्न लागिसक्यो। यसको तात्विक अर्थ के छ?
विशेष गरेर हामी धर्मप्रति चाहिँ हामी सचेत भएनौँ र हाम्रो आफ्नो धर्म चाहिँ त्यहाँ जनगणना गर्ने क्रममा म चाहिँ हिन्दू हुँ भन्ने कुरा चाहिँ त्यो चाहिँ लेखाउन नसकेर पनि कतिपय चाहिँ त्यस्तो भएको छ। बौद्ध धर्मले उनी सिखहरू त नयाँ हुन्, अरू अरू धर्महरूलाई उनीहरूलाई चासो छ, थोरै भएको चाहिँ जो पीडित हुन्छ, जो अल्पसङ्ख्यक हुन्छ, उसलाई आफ्नो धर्मप्रति बढी चासो हुन्छ। त्यस कारणले उनीहरूले चाहिँ आफ्ना चाहिँ धर्मावलम्बी व्यक्तिहरूलाई खोजी खोजी चाहिँ लेखाए जनगणनामा त्यो चाहिँ गरे। र हिन्दू धर्म, बौद्ध धर्म, अरू धर्महरूको के भयो भने त्यो चाहिँ अब घट्दो क्रम चाहिँ त्यो भएको र हामी धर्मप्रति सचेत छैनौँ। हाम्रो चाहिँ पहिचान भनेको धार्मिक र सांस्कृतिक पहिचान हो। विदेशी मान्छे आए, हामी विदेशमा गयौँ भने तिम्रो धर्म के हो? जस्तो एकजना चाहिँ म PhD गर्ने सन्दर्भमा राष्ट्रिय अभिलेखालयमा म अनुसन्धान गर्दै थिएँ। त्यहाँ एकजना चाहिँ जापानबाट चाहिँ PhD गरेर आउनुभएको एकजना सरले सोध्नुभयो कि तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ कालो टिको किन लगाउनुहुन्छ भनेर जापानिजले सोधेछ। सोद्धाखेरि उहाँलाई थाहा भएन। हामी चाहिँ त्यो हवन गर्नुहुन्छ चाहिँ पुरोहितले, त्यसपछि त्यो चाहिँ हामी चाहिँ त्यो तरिको भनेर लगाउँछौँ, त्यसको त्योभन्दा मलाई बढी थाहा छैन भनेर उहाँले भन्नुभयो। र उसले चाहिँ जापानिजले त्यो चाहिँ एउटा महिलाले त्यो पनि उसले चाहिँ त्यति गहिरेर अध्ययन गरेको कुरा चाहिँ विदेशमा त्यस्ताहरू छन्। र हामीले चाहिँ त्यो त्योतिर चाहिँ नजाँदाखेरि र आफ्नो धर्मप्रति चाहिँ हामी विदेशी धर्मप्रति आकर्षित हुँदै जाने र आफ्नो धर्मप्रति त्याग्दै जाने र न यता न उता, यो धर्माणी परित्यज्य अधर्मं परिसेवते। अब आफ्नो धर्म जुन निश्चित वस्तु हो त्यसलाई हामीले छाडेर अधर्मलाई हामीले सेवन गर्दा हामी चाहिँ विचलित भएका छौँ, हामी नै नष्ट भएका छौँ। त्यस कारणले हामी धर्मप्रति सचेत र सांस्कृतिक भाषिक जस्तो मैले चितवन अहिले महोत्सव भयो, त्यसमा मैले एउटा भाषाको सन्दर्भमा मलाई त्यो अनुसन्धान गर्न दिएको थियो। त्यहाँ 39वटा भाषाहरू चाहिँ चितवनमा बोलेका रहेछन्।
हजुर। हजुर।
त्यसमध्ये चाहिँ भाषाको सङ्ख्या, भाषा मातृभाषा बोल्ने व्यक्तिहरू चाहिँ घट्दै गएको र जनजाति बढ्दै गएको स्थिति छ।
हजुर।
जनजाति बोल्छन्, जस्तो बाबा हजुरबा हजुरआमाहरू चाहिँ भाषा बोल्छन्, मगरहरू गुरुङहरू भाषा बोल्छन्, अहिलेको त नाति पनातिहरूमा त्यो स्थिति छैन।
हजुर।
त्यस क्रमिक रूपमा चाहिँ भाषा पनि लोप हुँदैछ, धर्म पनि लोप हुँदैछ र भोलि गएर हाम्रो चाहिँ त्यो धर्म संस्कृति चाहिँ सिकाउने विदेशीहरू आएर सिकाउनु पर्ने स्थिति रहन्छ। त्यस हुनाले हामी बेलैमा सचेत हुनुपर्छ र आफ्ना आफ्ना पुस्ताहरूलाई, नवपुस्ताहरूलाई त्यो धर्मप्रति, आफ्नो भाषाप्रति, मातृभाषाप्रति र संस्कृतिप्रति जागृत गर्न सकिएन भने भोलिको नेपाल भनेको बहुसांस्कृतिक, बहुभाषिक र बहुधार्मिक चाहिँ जुन अहिलेको पहिचान छ त्यो बिस्तारै गुम्दै जाने स्थिति छ। त्यस हुनाले हामी नवपुस्तालाई त्यो कुराप्रति सचेत गर्नुपर्छ र यो धर्मप्रति, संस्कृति र भाषाप्रति, विशेष मातृभाषाप्रति, त्यो प्रति चाहिँ हामी चाहिँ त्यसरी सचेत भएर अगाडि बढ्नुपर्छ।
जुन अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र जुन एउटा रहेको छ हाम्रो परापूर्वकालदेखि हामी बसिरहेका बहुजाति, बहुभाषिक र बहुधार्मिक जुन हामी छौँ, यिनलाई हाल एउटा शब्दले खुब गाली गर्ने र त्यो शब्दलाई भाषण गर्ने पनि गरिएको छ र ती शब्द गरेको छ। यो शैतान भनेको अर्थ के हो र के हामी बौद्ध हिन्दू किराँत जैनहरू के हामी शैतान हो त?
शैतान भनेको खाली दिमाग शैतानका घर भन्ने एउटा हिन्दीमा उखान छ होइन।
हजुर।
दिमाग खाली भयो मान्छे चाहिँ कुनै पनि काममा चाहिँ सक्रिय भएन र व्यवहार एकदम बेरोजगार भयो, हरेक कुरामा चाहिँ संलग्न भएर चाहिँ गर्यो भने त्यसमा शैतान भनेको एक प्रकारले मेरो बुझाइमा त्यो एक प्रकारको भूत हो। भूतले जसरी सताउँछ मान्छेलाई त्यस्तो खालको चाहिँ चिन्तन चाहिँ आएको छ। त्यो चाहिँ खालको चाहिँ हाम्रो के भने यो हामी कुनै पनि कुरामा संलग्न नहुनु, संवेदनशील नहुनु, गहिराइको कुरा चाहिँ नबुझ्नु, हामी लहलहीमा चाहिँ अगाडि बढ्नु, यो स्थितिले गर्दा चाहिँ शैतान भन्ने शब्द यसरी चाहिँ हामीलाई त्यो गाली गर्ने सन्दर्भमा त्यो आएको होला।
हजुर।
त्यो केही क्रममा चाहिँ हामी शैतान पनि बन्दै गएका होला, हामी आफ्नो पहिचान आफ्नो चाहिँ गुमाउँदै गएको स्थितिमा त्यो प्रति चाहिँ हामी जानु हुँदैन।
हजुर।
हामी कुनै पनि कुरामा चाहिँ संलग्न छौँ, कर्मचारी छौँ, प्राध्यापक छौँ, व्यापारी छौँ भने पनि आफ्नो कर्मप्रति निष्ठा रहेर रहने र कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, कर्ममा चाहिँ तिम्रो अधिकार छ, फलमा अधिकार छैन भनेर हामी जुन गीताको चाहिँ सन्देश हो त्यो कुरामा चाहिँ हामी सचेत भएर अगाडि बढ्यौँ भने हाम्रो चाहिँ दिमागमा शैतान पस्दैन, हाम्रो समाजमा र देशमा शैतान पस्दैन। शैतान पस्ने भनेको जसले चाहिँ भाषण गर्छन्, जसले गाली गर्छन्, तिनीहरूको दिमागमा त्यो शैतान पस्दै जान्छ र तिनीहरूले गरेको गाली तिनीहरूतर्फै फर्कन्छ। तिनीहरूले हामी चाहिँ सचेत भएर अगाडि बढ्नुपर्छ र कर्ममा निष्ठापूर्वक लाग्नुपर्छ। निष्ठापूर्वक लाग्न सकियो भने बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक नेपालको पहिचान गुम्ने छैन र हामी अगाडि बढ्नेछौँ। र नेपालीको जुन चाहिँ हिजोको चाहिँ सांस्कृतिक त्यो परम्परा थियो, धार्मिक परम्परा थियो, भाषिक चाहिँ एउटा चाहिँ बहुभाषिक एउटा चाहिँ थियो, अस्तित्व थियो, त्यो चाहिँ गुम्ने छैन र हामी चाहिँ नेपालको एउटा सुन्दरता भोलिको चाहिँ भविष्य पनि हामी त्यो देख्नेछौँ र हामी यदि सचेत हुनैपर्छ र कर्मप्रति निष्ठावान हुनैपर्छ।
र हामी कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। तपाईँ व्यक्तिगत तौरबाट जुन तपाईँको जुन शिक्षा आरम्भ र हाल के गर्दै हुनुहुन्छ?
म विशेष गरेर शिक्षा, संस्कृत शिक्षामा म 2040 सालदेखि लागेको हुँ र त्यसपछि चाहिँ यो महर्षि वेद विज्ञान विद्यापीठ भन्ने काठमाडौँमा थियो, त्यहाँको गुरुकुल पद्धतिबाट मैले संस्कृत शिक्षा चाहिँ प्रारम्भ गरेँ र पछि चाहिँ बनारसतिरबाट पनि मैले त्यहाँ पूर्व मध्यमा एसएलसी सरह गरेँ र मलाई नेपालप्रति त्यहाँ पढ्दै गर्दा नेपालमा एउटा चेतना जाग्यो, राष्ट्रियताको चेतना जाग्यो र जति सक्न गर्न सक्छु नेपालमै बसेर गर्न सक्छु, नेपालमै सेवा गर्नुपर्छ भन्ने मलाई लाग्यो र त्यसपछि नेपालमै आएँ।
हजुर। हजुर।
नेपाल संस्कृत तत्कालीन नयाँ संस्कृत विश्वविद्यालय थियो, त्यहाँ मैले चाहिँ धरानबाट चाहिँ सुनसरी जिल्ला त्यहाँबाट मैले उत्तर मध्यमा अर्थात् आइए सरहको अध्ययन प्रारम्भ गरेँ र त्यसपछि दाङमा गएँ, दाङबाट शास्त्री स्तरको र त्यहाँ गर्दै गर्दा चाहिँ आयोग खुल्यो र चाहिँ त्यहाँ संस्कृत विश्वविद्यालयको खर्दा स्तरमा म नियुक्त भएँ।
हजुर।
नियुक्त भइसकेपछि मैले पढ्दै र संस्कृत विश्वविद्यालयको सेवा गर्दै, राष्ट्रको सेवा गर्दै अहिले 23औं वर्षमा म चाहिँ पुरा गरेर 24औं वर्षमा हिँडेको छु।
हजुर। हजुर।
राष्ट्रप्रति सागर सिस्नु खाएको विषय आनन्दी मनले मलाई नेपालमै रहनु छ, नेपालमै सेवा गर्नु छ, त्यो सन्दर्भमा म छु र म नेपालमै रहेर मैले चाहिँ अध्ययन गर्दै गएँ, नेपाली एमए र संस्कृत व्याकरणमा पिएचडीसम्म गरेँ र अहिले कालिका संस्कृत विद्यापीठ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत कालिका संस्कृत विद्यापीठ गैँडाकोटमा अवस्थित छ। त्यहाँ चाहिँ दाङबाट सर 3 वर्षदेखि म त्यहाँ कार्यरत छु र मेरो संस्कृत जति चाहिँ मैले गरेको छु संस्कृतबाटै गरेको छु, संस्कृत परम्पराबाट चाहिँ म हुर्किएको हुँ र मलाई हुर्काउन चाहिँ प्रेरणा गर्नु हुने मेरा आदरणीय मामा चन्द्रमणि शास्त्रीप्रति चाहिँ म अत्यन्त कृतज्ञ छु। उहाँबाट चाहिँ मैले प्रेरणा पाएर यो अगाडि बढेको हुँ। नेपालमा अहिले गुरुकुल पद्धतिका चाहिँ शिक्षण परम्परा रहेका जुन चाहिँ छन् तिनले चाहिँ संस्कृत धानेका छन्। संस्कृतको चाहिँ शिक्षण अहिले अत्यन्त दयनीय छ र नेपालका हरेक चाहिँ विद्यालयहरूमा, स्कुलहरूमा, कलेजहरूमा अहिले नैतिक शिक्षा र चाहिँ यो कमी हुँदैछ। हाम्रा गुरुहरूमा देशमा अस्ति जुन चाहिँ राष्ट्रिय स्तरमा घटना घट्यो, संसदमा त्यो जुन चाहिँ नराम्रो काण्ड मच्यो, त्यो मचिनुको पछाडि पनि हामी नैतिकवान नभएर, नैतिक शिक्षाको कमी भएर, नैतिक शिक्षा हटाइएर त्यो भएको र यो चाहिँ नैतिक शिक्षा र संस्कृत शिक्षालाई पुनः हाम्रा पाठ्यक्रमहरूमा चाहिँ लागू गर्नुपर्छ। अहिले हाम्रो भर्खरै चाहिँ यहाँ सञ्चालन हुन लागेको सूर्य विनायक बोर्डिङ छ गैँडाकोटमा, उसले संस्कृत 6 देखि 5 देखि 8 सम्म संस्कृत राख्ने र त्यसरी पढाउने भन्ने एउटा चाहिँ अगाडि लगेको छ। यो अत्यन्त सराहनीय हो। हरेक चाहिँ बोर्डिङहरूले, हरेक स्कुलले ऐच्छिक रूपमा संस्कृत राखेर नेपाली भाषालाई चाहिँ कमजोर हुँदै गएको नेपाली भाषालाई अगाडि बढाउनको लागि चाहिँ जान सकेको खण्डमा नेपाल नैतिकवान र संस्कृत निष्ठ र बहुसांस्कृतिक, धार्मिक र भाषिकको सन्दर्भमा चाहिँ अगाडि बढ्न सक्नेछ। मेरो धारणा यही नै छ र म यही प्रति चाहिँ यही भाषा, धर्म र चाहिँ राष्ट्रियताप्रति म अत्यन्त प्रतिबद्ध छु र समर्पित छु। नेपालमा छु, जे जति गरेको छु नेपालमै रहेर सेवा गर्न सकेको छु र विदेशमा रहेका नागरिकहरूले नै बारम्बार चाहिँ गर्ने जुन चाहिँ एउटा विचार हुन्, एकदम चाहिँ दुखेसो हुन्, तीप्रति चाहिँ हामी सचेत भएर नेताहरूलाई, संविधान बनाउन लागेका नेताहरूलाई हामी चाहिँ गजगजाउनुपर्छ र अगाडि बढ्नुपर्छ। हामी जागरुक हुनुपर्छ।
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कालिका विद्यापीठका शिक्षक तथा विद्वान डाक्टर मतिप्रसाद ढकाल।
धन्यवाद मलाई यहाँ आएर यहाँ आमन्त्रण गरेर जुन विचार राख्ने मौका दिनुभयो। म धार्मिक व्यक्तित्व त होइन, म एउटा चाहिँ संस्कृत विश्वविद्यालयको एउटा भाषाको व्याकरणको चाहिँ शिक्षक हुँ। जे जति जाने, जे जति व्यक्त गर्न सकेँ त्यो मलाई संस्कृतले दिएको शिक्षाको आधार नै हो। त्यसैमा म जे जति धारणा राखेँ तिनी नै कुरा हुन् र आगामी दिनमा पनि विश्व च्यानलले चाहिँ यस्ता कुराहरूमा, धार्मिक बहसहरूमा अगाडि बढाउँदै जान सकोस् र सञ्चार क्षेत्रले गर्ने जुन चाहिँ अग्रणी भूमिका कायम गर्दै जान सकोस्। यसका लागि डाक्टर कृष्णप्रसाद आचार्यज्यू लगायत विश्व च्यानल परिवारलाई म हार्दिक कृतज्ञता पूर्वक धन्यवाद व्यक्त गर्दछु।
कार्यक्रम साप्ताहिक कार्यक्रम धार्मिक बहसमा हामी निर्धारित समय सकिसकेको छ। हामीले हरेक हप्ता समाजमा रहेका धार्मिक अभियन्ता, शिक्षक, गुरु वर्गहरू र सबै जात जातिका र सबै धर्मका गुरुहरूलाई ल्याएर आफ्नो धर्मको विश्लेषण, जातीय भेदभाव र धर्म र शास्त्रीय मान्यता अनुसार वैज्ञानिक कारणहरू के के छन्, यस्तै विषयमा आज हामीले छलफल गऱ्यौँ। जुन शास्त्रीय मान्यता र जनै, शिखा र चुरापोते जस्ता र कर्मकाण्ड सम्बन्धीको केही विश्लेषणहरू र यस्ता समाजमा रहेको अज्ञानतालाई र अँध्यारोलाई उज्यालो दिने प्रकाशमा पनि हाम्रो जारी रहेको छ र धर्म संस्कृतिको एउटा अनुशासन र गुरुकुल शिक्षाको आयोजना हो। साँच्चै नै हो, जुन अहिले हाल गएको 3 दिन अगाडिको जुन घटना संसदमा घट्यो, एउटा गुरुकुल शिक्षाको आचरण एउटा अनुशासन र एउटा जुन दायरा हुन्छ त्यसमा नरहेर एउटा राजनेता भएर यत्रो ती 2 करोड 60 लाख जनताको नेतृत्व गर्ने दलहरूले पनि संयमता नअपनाई के बोल्नुपर्छ, के गर्नुपर्छ, एउटा उदाहरणको राष्ट्रको बेइज्जत भएको छ। यसमा पनि एउटा गुरुकुल शिक्षाको कमजोरी रहेको छ र अनुशासन। र यस्तै कुरामा हामीले हरेक साप्ताहिक हामी छलफल गर्नेछौँ र एक अतिथिकै छ। कार्यक्रम धार्मिक बहसको निर्धारित समय सकिसकेको छ। आउँदो शनिबार पुनः उपस्थित हुने गर्छौँ। यतिसम्म प्रविधिबाट साथ दिनुभएका मित्र केशव रमेश भाइलाई विशेष धन्यवाद दिँदै म ज्योतिषी डाक्टर कृष्णप्रसाद आचार्य बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।